तपाईँको हिँडाइ म्याटर गर्छ, तपाईँको दुईवटा मान्छेको अगाडि आफ्नो कुरा राख्ने तरिका म्याटर गर्छ है, एउटा इन्टेलेक्चुअल भन्ने कुरा पनि म्याटर गर्छ।
मेन प्रायोरिटी हाम्रो खासमा क्यारेक्टर हो। त्यस्तो इन्टरनेसनल ठाउँ हो, अब बाहिर देशमा गएर रिप्रेजेन्ट गर्ने हो, क्यारेक्टर खासमा हुनुपर्छ, क्यारेक्टर।
जबसम्म आफ्नो आफूलाई परिपक्व पारिन्न एक महिनाभित्र, तबसम्म आफ्नो आफूमा त्यो कन्फिडेन्स आउन्न।
अब मुस्लिम कम्युनिटीमा म नि जान्छु, उहाँ सोनार हुनुभयो, उहाँबाट नि जानुभयो, उहाँ चौधरी थारू हुनुभयो, उहाँबाट जानुभयो।
यो हाम्रो नयाँ सेसनमा हाम्रो तिनजना गेस्ट हुनुहुन्छ। उहाँले छोटोमा आफ्नो तरिकाले आफ्नो परिचय दिनुहोला। उहाँबाट सुरु गरौँ please.
So myself Adnan Pawai. So currently मैले मिस्टर नेपाल लास्ट इयर नै कम्प्लिट गरेको हो। सो अब हाम्रो एक्सपोजर नि राम्रै भयो। अब अनि मेरो few business, I run few business, अनि आफ्नो मैले एज अ अडिटर नै काम गर्छु मैले।
Okay.
First of all, thank you so much, Pradeep Dai and the crew from all, like Chiya Talk को सबैलाई धेरै धेरै धन्यवाद for inviting us. Myself Bishop Raimi, अनि म पनि final contestant from Mister Nepal 2024. अनि करेन्टली चाहिँ I'm running my own business, like men's cloth wear. Yeah, this is all about me right now.
Yes, right, please.
Good afternoon. Myself, I am Satyanarayan Chaudhary, and last year I was also the final contestant of Mr. Nepal 2024, and currently running my own business, hospitality, and that's
टाइम भइरहेछ। ओके, अब सुरुवात गरौँ। फेरि यो कस्तो हुँदो रहेछ भने पछाडि ह्यान्डसमहरूसँग अगाडि बस्यो भने आफूलाई ह्यान्डसम फिल आउँदो रहेछ। सो मलाई चाहिँ त्यो फिल भइरहेछ। म मान्छे चाहिँ ह्यान्डसम होइन, तर
No, you
anyways, अब एक एक गरेर जाउँ। कस्तो रह्यो तपाईँको पोहोर सालको मिस्टर नेपालको आफ्नो एक्सपिरियन्स? त्यसले तपाईँलाई के दियो?
सो अब त्यस्तो हुनु त मैले अब मिस्टर नेपाल सडन प्लान थियो मेरो लागि। म प्लान गरेकै थिइनँ मैले कि म पेजेन्टहरूमा जान्छु, मोडलिङहरू केही गर्छु। सो अब सरको हाम्रो आयो इन्भिटेसन कि अदनान आउनु, ट्राई हानौँ। ट्राई गर्यो, त्यसो क्वाइट गुड। अब हाम्रो थ्रुआउट वान मन्थ हाम्रो ट्रेनिङ हुन्छ, communication skills, the way you present yourself, walking, everything was brilliant. अब it's all about learning. अब हामीले धेरै कुरा सिक्यौँ। अब त्यहाँ गएपछि एउटा चाहिँ कुरा थाहा पाएँ, we are more than that.
यसले पर्सनालिटी डेभलपमेन्टमा, यस्तो पेजेन्ट्सहरूले चाहिँ पर्सनालिटी डेभलपमेन्ट, स्पिकिङ होइन, मोटिभेसनमा कतिको इफेक्ट गर्दो रहेछ, के पाउनुभयो?
मैले त धेरै चेन्जेस पाएँ है। बिफोर मिस्टर नेपाल नगर्नुभन्दा अगाडि चाहिँ I used to be like हल्का इन्ट्रोभर्टेड, खासै सोसियल मिडियामा नबोल्न सक्ने। अहिले भनौँ न, यो हाम्रो पोडकास्टमा नि I don't think कि म पहिलाको म हुन्थ्यो भने I'm not able to do this.
म गर्न सक्थेँ होला भाइ।
It's a true thing है। But like this is what we get from Mister Nepal.
Okay, म यता आएँ। यो कस्तो भने एउटा सो कल्ड मान्छेहरूको माइन्डसेटमा के छ भने पेजेन्ट भने पछाडि it's just all about fashion होइन? फ्यासन कतिको म्याटर गर्छ पेजेन्टको लागि?
एक्ज्याक्टली, ब्युटी पेजेन्ट भन्ने बित्तिकै फ्यासन नै धेरै म्याटर गर्छ। तर फ्यासन मात्र नभएर त्यहाँ चाहिँ लिडरसिप पनि हुनुपर्छ, कम्युनिकेसन स्किल हुनुपर्छ, फिटनेस हुनुपर्यो, सोसियल रेस्पोन्सिबिलिटीहरू हुनुपर्यो, अनि कम्युनिकेसन स्किल हुनुपर्यो, ट्यालेन्ट पनि हुनुपर्यो। अब मिस्टर नेपालमा गइसकेपछि यति क्वालिटीहरू, योभन्दा अझै धेरै क्वालिटीहरूको निड्स हुन्छ त्यहाँ। अनि अब हामी सोच्छौँ मिस्टर नेपाल भनेको एउटा सानो ब्युटी प्याजेन्ट हो, तर यो सानो चाहिँ होइन। नेक्स्ट मोडेल नेपालले जुन चाहिँ प्रेजेन्ट गरिरहेछ हाम्रो देश नेपालमा, एकदमै ठुलो प्याजेन्ट हो। यसले चाहिँ हाम्रो पर्सनल डेभलपमेन्टमा एकदमै राम्रो काम गर्छ, ग्रुमिङमा राम्रो काम गर्छ, त्यसपछि सोसाइटीमा आफ्नै एउटा सोसल रेस्पोन्सिबिलिटीलाई क्रिएट गराइदिन्छ। म आफैमा अहिले यति चेन्ज भएको छु कि मेरोमा ग्रुमिङमा चेन्ज भएको छ, रेस्पोन्सिबिलिटी, सोसियल रेस्पोन्सिबिलिटी, त्यसपछि फिटनेस, त्यसको साथसाथैमा कम्युनिकेसन स्किल पनि मैले आफ्नो आफूमा धेरै परिवर्तन पाएँ। अनि यसको साथसाथैमा मैले एउटा के सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा सिकेँ भनेपछि युथलाई इन्सपायर गर्न पाएँ। आफ्नो जेनेरेसनको युथलाई चाहिँ ऐ नेपालगञ्जबाट पनि केटाहरू छन् है, गर्न सक्छन्, they have ability and they can do the why not we? त त्यो किसिमको चाहिँ एउटा हामीले छाप छोड्यौँ। म मात्र होइन, हामी पाँचजना कन्टेस्टेन्टहरू थियौँ। हामी अति नै राम्रो काम गरिम, एकदमै राम्रो काम गरिम, फाइनलिस्ट होइम। त्यसको साथसाथैमा अब मैले पनि धेरै आफ्ना युथहरूलाई, आफ्नै एजको र जति पनि हुनुहुन्छ नेपालगञ्जको लगभग सबैले हामीले इन्सपायर गरेर गयौँ। धेरै कुरा सिकेँ। अनि अब डेभलपमेन्ट पनि, आफ्नै पर्सनल डेभलपमेन्टमा पनि धेरै चेन्जहरू आयो। उहाँले भनेअनुसार, बराइलीजीले भनेअनुसार हामी आफ्नो लागि गर्ने होइन, हामी त गरेर आइसक्यौँ, अब हामी अरू युथलाई कसरी इन्सपायर गरेर जाने।
त्यसमा आउँछु एकदमै एकदम। अब त्यही क्वेसनकै लागि जस्तो हजुरहरू पार्टिसिपेट हुनुभयो, तपाईँहरूले आफ्नो सर्कल होला अथवा चाहिँ अब यस्तै माध्यमबाट पनि अपकमिङ जेनेरेसनलाई केही त्यस्तो वर्कसप जस्तो अथवा केही त्यस्तो आफ्नो एक्सपिरियन्स सेयर केही गर्नुभएको छ?
अभियसली मैले गरेको छु। अब मिस्टर नेपाल आएपछि त मलाई धेरैजनाको कन्ट्याक्ट, सर, दाइ के छ, कस्तो छ, अब हामी नि जान सोच्दैछौँ। अब त्यही अब आफ्नो मैले जे सिकेँ अब एक महिना आफ्नो लर्निङ्स अनि अब आफ्नो how the way you present yourself, अब फेसन डिजाइन, आफ्नो आउटफिट, ड्रेस कसरी गर्ने, त्यो धेरैजनालाई मैले भनेको छु। अब यो पालि हाम्रो हुने बेला तिन चारजना धेरै म थ्रु गइरहेछन्, नन्दै जानुभएको थियो, म नि जान्छु भनेर। त्यो
जस्तो युथहरू इन्सपायर भइरहेछन्, अभियस यसमा तपाईँहरूले जुन इनिसिएसन लिइसके पछाडि।
सो मलाई I guess के लाग्छ, हामी मिस्टर नेपाल नजानुभन्दा पहिला त्यस्तो खासै नेपालगञ्जमा यो थिएन मोडलिङहरू। अब यहाँ लोकल त भइरहेको हुन्छन्, तर त्यस्तो लेभलमा चाहिँ भएकै थिएन हाम्रो मोडलिङ। अब हामी गयौँ, अब एक्सपोजर, अब म मुस्लिम, अब मुस्लिम कम्युनिटीमा म नि जान्छु, उहाँ सोनार हुनुभयो, उहाँबाट नि जानुभयो, उहाँ चौधरी थारू हुनुभयो, उहाँबाट जानुभयो। त्यही अब बिस्तारै बिस्तारै छिर्ने आफ्नो आफ्नो।
फेरि नेपालगञ्जको ब्युटी भने चाहिँ के छ भन्नुहुन्छ भने हामी डिफ्रेन्ट कम्युनिटीको पिपलहरू यस्तो मजाले बसेका छौँ। यसले चाहिँ त्यसले चाहिँ फेरि डिफ्रेन्ट लेभलको हामीलाई इम्प्रेसन नेसनल लेभलमै दिइरहेछ।
अफकोर्स। यस, यस, अभियसली।
कोही मुस्लिम हुनुहुन्छ, कोही ब्राह्मण होला, कोही क्षेत्री होला, कोही होइन, त्यो हिसाबको एउटा चाहिँ एकदमै त्यही भएर सद्भावको सहर पनि भनेर चिनिन्छ। सायद त्यो पनि रिप्रेजेन्ट गरेर आउनुभयो काठमाडौँमा। अनि यो अघि पनि सोधेँ, जनरल कन्सेप्टको हिसाबमा चाहिँ जस्तो युथहरूले जस्तो बिजनेस पनि भन्नुभयो, होइन, सँगसँगै यो पनि बढिरहेको छ, फर्दर प्लान के छ यो यही सेक्टरमा भन्नाले अब ओन बिजनेस त आफ्नो भइहाल्यो होइन, त्यो एउटा उसको लागि फर्दर यही सेक्टरमा काम गरिन्छ जस्तो लाग्छ अथवा चाहिँ के छ त्यसको?
अब एक्ज्याक्टली तपाईँले एकदमै राम्रो प्रश्न सोध्नुभयो। मैले गरी पनि रहेको छु। मैले मुभी पनि गरेँ, एउटा मुभी गरेँ डान्बी, जोना फिल्म्सको ब्यानरमा पूजा शर्मासँग काम गर्ने अवसर पायो। That was my opportunity, I work with her. अनि यसको साथसाथैमा मैले चाहिँ लागि नै रहेको छु, कन्टिन्युटी छ मेरो। मेरो म्युजिक भिडियोहरू पनि छ, आइरहेछ। भर्खरै रिसेन्टली एउटा रिलिज भएको छ, योभन्दा पहिले मैले दुईवटा पनि गरिसकेको छु। म चाहिँ कन्टिन्युटी दिइरहेको छु। भर्खरै पनि एउटा ब्युटी प्याजेन्ट भइरहेको थियो, मलाई जज पनि राख्नु भएको थियो। अब त्यही मिस्टर नेपालबाटै आएर त मलाई राख्नु भयो होला केही देखेर। दुई तिनवटा सोमा मैले जज पनि गरेँ। भनेपछि कन्टिन्युटी दिइरहेको छु र यसलाई कन्टिन्युटी दिएर मात्र भएन, अब हामी पनि केही समथिङ स्पेसल यो ब्युटी प्याजेन्टको लागि गर्ने योजनामै छौँ। अब नेपालगञ्जको जति पनि युथहरू छन्, यहाँ चाहिँ अलिक डिफ्रेन्ट किसिमको गर्ने, किनभने यहाँ जति पनि गरिराख्नु भएको छ उहाँहरूसँग जुन किसिमको हुनुपर्ने हो त्यो किसिमको क्वालिटी छैन। खालि क्वान्टिटी बढाएर केही पनि हुँदैन, त्यसमा क्वालिटी हुनुपर्छ। अब हामी चाहिँ क्वालिटीमा ट्रस्ट गरेर केही एउटा नयाँ योजना गर्ने प्लानिङमा छौँ। हाम्रो कुरा पनि भइरहेको थियो टिममा। त्यसैले अब करियर त मैले सोचि नै सकेको छु, मैले यसमै करियर बनाउँछु भनेर सोचेको छु मैले। किनभने मेरो कुरा पनि छ, चाहिँ दुई तिनवटा मेरो म्युजिक भिडियो लाइनमा पनि छ, त्यो पनि गर्छु। र यो मोडलिङ फिल्ड भन्ने बित्तिकै हामीले यसलाई मात्र पेसा चाहिँ बनाउनु हुँदैन। जति पनि
यसबाट करियर सस्टेन गर्छु भन्ने पोसिबिलिटिज कतिको छ?
अहिलेको समयमा चाहिँ
जस्तो अपर्च्युनिटी पाए भन्नुभयो होइन, जस्तो यस्तो पेजेन्टहरूमा पार्टिसिपेट लिइसके पछाडि अपर्च्युनिटी कतिको हुन्छ अथवा त्यसलाई आफूले जेन्युनली क्यास गरेर करियर म यसमा बनाउँछु भन्ने अब जो नयाँ हेर्ने अथवा इन्सपायर्ड हुने मान्छेले चाहिँ करियरै म यही बनाउँछु भन्न सकिन्छ कि सकिँदैन?
यसमा चाहिँ तुरुन्तै अलिक गाह्रो छ, किन भनेपछि यसमा लाग्नुपर्छ, खट्नुपर्छ। अब मैले अहिले मोडलिङ गरिरहेको छु, भोलिदेखि म क्यास गर्न सक्छु जसले सोध्छ भनेपछि यो चाहिँ अलिकता समय नै लाग्ने कुरा हो।
पेसेन्स लिएर।
पेसेन्स लिएर, समय, परिस्थिति र अवस्थाले अवश्य नै क्यास गराउँछ यो मोडलिङ फिल्डले। यो मोडलिङ फिल्ड भन्ने बित्तिकै हामी क्यास पैसा कमाउनलाई मात्र जाने होइन। यो चाहिँ हामी personal growth, personal development, personal grooming र सोसियल रेस्पोन्सिबिलिटीले पनि म्याटर गर्छ। किनभने चाहिँ हामी त अब युथलाई एउटा इन्फ्लुएन्सर भएर काम गर्ने योजनामा छौँ। हामी त फाइनलिस्ट भएर आएछौँ, धेरै कुरा सिकेर आएछौँ। काठमाडौँ एक महिना ट्रेनिङ गऱ्यौँ, सबैजना पाँचजना साथीहरू थियौँ।
हजुर।
त्यसैले यदि पेसा नै एकदमै म प्रोफेसन नै यो मोडलिङलाई बनाएर जान्छु भनेपछि अलि चाहिँ टाइम नै लाग्छ। अन the spot हुनेवाला कुरा होइन यो, किनभने जादुको छरी त होइन।
एक्ज्याक्टली, कुरा त भयो त। किराना पसल थाहा भयो।
किराना पसल छ त। बिजनेस गर्ने बित्तिकै त हजुरको, आज हजुरले 50 लाखको इन्भेस्टमेन्ट गर्नुभयो, त्यो बनाउनै 6 महिना लाग्छ।
लाग्छ।
अनि 6 महिनापछि फेरि तुरुन्तै प्रोफिट आउँछ भन्ने पनि छैन। मार्केटिङ गर्नु पर्यो, त्यसपछि ठाउँ ठाउँमा गएर भिजिट गर्नु पर्यो, लाइक this.
तपाईँ जुन कम्युनिटीबाट आउनुभयो, हिजो आउनुभन्दा अगाडि, होइन, अथवा त्यसको ब्यारियर, होइन, अब जानु हुँदैन भन्ने टाइपको ब्यारियरदेखि त्यसलाई अगाडि बढेर र पार्टिसिपेट भएर आउँदाखेरिको सोसाइटिकल चेन्जेस के देख्नुभयो? त्यही डिफ्रेन्सेस थियो तपाईँ जानुभन्दा अगाडि र गएर आइसके पछाडि?
खासको भन्दा त ब्यारियर जस्तो केही छँदै थिएन। स्टार्टिङमा नि, आउने बेला पनि नथिङ। अनि
डिफ्रेन्सेस के भेट्नुभयो?
केही भएन। अब हाम्रो के छ, अब आउँछ नि थट मुस्लिमहरूले कि एक्ट्रेस, मोडलिङ, पेजेन्टहरू यस्तो धेरै फोकस हुन्छ। तर खास त्यस्तो छैन। अब म साँच्चै आफ्नो एक्सपिरियन्स भन्दा भनौँ, अब मलाई चाहिँ अफर आयो मिस्टर नेपालको। अनि मैले घरमा कुरा राखेँ कि यस्तो यस्तो पेजेन्ट छ। खासमा मलाई त्यस्तो खासै इन्ट्रेस्ट थिएन। मैले आफ्नो प्यारेन्ट्सलाई भनेँ, "बाबु जाऊ, ट्राई हान, के छ र एक्सपिरियन्स त, it's all about that." मेरो मेन प्रेसर मेरै फ्यामिलीबाट आयो कि बाबु जा, आछ अफर पनि, जाऊ तिमी अब ट्राई गर। अब खासमा के हुन्छ, अब नेपालगञ्ज भयो, मेबी मेरैबाट थियो त्यस्तो कि जाऊ बाबु, अर्कोबाट नहोला। तर I guess modelling सोडलिङ आउने बित्तिकै religion should be there. देश अब आफ्नो धर्म आउनु मिल्ने। अब हाम्रो त्यहाँ त हामी आफ्नो लागि गइरह हो। We are not representing our culture, religion. We are just it going there. आफ्नो लागि हो। त्यस्तो जाने बेला पनि त्यस्तो केही थिएन। अनि आउने बेला पनि अब्भियसली आउने बेला त अब यार बदनामी, नेपालगञ्जबाट मोडलिङ सोडलिङ गरेर आएको छ। नेगेटिभ त अब्भियसली थिएन, जिरो पर, तर पोजिटिभमा चाहिँ मोर देन 100% थियो।
फ्यान फलोइङ त्यस पछाडि पनि बढ्यो।
त्यसो सुन्दा त कहीँ सुनेन कि या तिमी मुस्लिम किन गएस्।
त्यो भन्नु पनि भएन।
अब्भियसली।
है, गर्न किनभने यो त
मैले एलाउ नै गर्दिनँ त्यस्तो भन्दा कि चलमा my thing man, you have no right to talk about that.
अब यही अब आइरहेको जस्तो 19 तारिकमा हुँदैछ फेरि अर्को, त्यहाँ पार्टिसिपेट हुन खोज्ने मान्छेहरूलाई केही सजेसन अथवा केही एक्सपिरियन्स केही छ भने? जस्तो अब यो रिसेन्टली त फेरि हुँदैछ this year भनौँ। सो अब त्यसमा पार्टिसिपेट त पक्कै छन् नेपालगञ्जबाट, होइन? उनीहरूलाई चाहिँ यसो केही आफ्नो एक्सपिरियन्स अथवा केही छ भने प्लिज।
मेरो एक्सपिरियन्स के छ भनेपछि, लाइक यो ब्युटी पेजेन्ट हो, तर तपाईँ सोच्नुभएको छ कि म राम्रो छु, होइन, I'm like good in, like मेरो बडी फिगर राम्रो छ, मेरो लुक्स राम्रो छ, लाइक त्यसैको भरमा हुन्छ नि त, लाइक टिनेजर यङ हो, लाइक त्यो सोचेर जानु झन् नजानुस्, होइन। तपाईँले आफ्नोमा त्यो क्वालिटी छ, like there is lot of thing, तपाईँको एजुकेसन, तपाईँमा लाइक दुईवटा मान्छेको अगाडि गएर एउटा हुन्छ नि punctuality, quality, like there is lot of thing। तपाईँमा एउटा गुण छ कि म त्यो ठाउँमा गएर दुईवटा मान्छेको अगाडि एउटा जेन्युन कुरा गर्न सक्छु, होइन? लाइक लुक्स म्याटर, बट भन्छ नि कि सबै थोक मुहारै होइन भन्छ नि त। एक्ज्याक्टली त्यहाँ तपाईँको अब इभन म कस्तो सोचमा गएको थिएँ, इभन मैले त्यो मिस्टेक, मेबी मिस्टेकै त नभनौँ, इभन सुरुको फर्स्ट फर्स्टमा म पनि यही सोचमा थिएँ कि like I do have a good height and looks, this would be enough, होइन? अनि त्यहाँ जाँदै गएपछि त्यहाँ त तपाईँको एउटा ट्यालेन्ट पनि म्याटर गर्दो रहेछ, एउटा स्पिकिङ म्याटर गर्दो रहेछ। अनि दुइटा, अब म सानैदेखि एउटा बिजनेस ब्याकग्राउन्डबाट भएर चाहिँ I do have that quality to interact with peoples, like, yeah, I can do that, but सबैमा त्यो गुण हुन्न, होइन? तर त्यही कुराले गर्दाखेरि चाहिँ अहिलेको अब जान लागेको मान्छेलाई चाहिँ तपाईँ के कुरामा प्रिपेयर गर्नु भन्दा आफूमा, not just your physical strength matter, but कुनै त्यो ठाउँमा पुगिसकेपछि तपाईँको हिँडाइ म्याटर गर्छ, तपाईँको दुईवटा मान्छेको अगाडि आफ्नो कुरा राख्ने तरिका म्याटर गर्छ है, एउटा इन्टेलेक्चुअल भन्ने कुरा पनि म्याटर गर्छ, एउटा जेन्टलनेस, this everything के, होइन?
नेपाल
रिप्रेजेन्ट गर्ने हो। इफ तपाईँ त्यहाँ गएर सक्सेस भयो भने चाहिँ त्यो थिङमा जानु, तपाईँको एजुकेसन राम्रो हुनु पर्यो। Like, yeah, this thing you have to work on, एउटा माइन्डको कुराहरू, होइन? Yeah, this thing
एकदम। म जस्तो मान्छे जान सक्छ कि सक्दैन मिस्टर नेपालमा, प्लिज? न मसँग ज्यान छ, त्यो कुरालाई किनभने
हो।
एक्ज्याक्टली, एकदमै राम्रो कुरा सोध्नुभयो हजुरले। अब मिस्टर नेपाल भन्ने बित्तिकै it's not about the face, it's not about the good looking, it's not about the height. त्यहाँ चाहिँ मल्टी ट्यालेन्ट हुनुपर्छ। अब हजुरसँग क्वालिटी कस्तो छ, के छ, त्यो त सिक्ने कुरा हो सर। किनभने चाहिँ हरेक मान्छे जन्म लिने बित्तिकै त्यसले हिँड्न आउन्न, त्यो पनि सिक्छ। त्यहाँ 1 महिनाको ट्रेनिङ दिइन्छ। 1 महिनाको ट्रेनिङमा हामीले आफ्नो आफूलाई चाहिँ फुल्ली पर्फेक्ट गरेर नेपाललाई रिप्रेजेन्ट गर्छु भनेर फाइनल स्टेजमा गएर आफ्नो आफूलाई रिप्रेजेन्ट गर्ने हो। त्यसैले why not? Height matter छ, 5 point I think 7 कति छ।
एउटा बेसिक क्राइटेरिया मेन्टेन हुनु पर्यो।
यो बेसिक क्राइटेरिया मेन्टेन हुनुपर्छ। त्यसमा अब हाइट म्याटर त गर्छ नै, लुक्स पनि म्याटर गर्छ, तर why not? सिक्ने कुरा हो यो। 1 महिनाको ट्रेनिङमा इच एन्ड एभ्रिथिङको कुराहरू सिकाइन्छ त्यहाँ। तपाईँ पनि जान सक्नुहुन्छ। गएर त्यहाँ सिकेर आफ्नो आफूलाई प्रेजेन्ट गर्ने हो। होइन कि म त ह्यान्डसम छु, स्मार्ट छु, मलाई बोल्न आउँछ र म त गुड लुकिङ छु, त्यसपछि म त मल्टी ट्यालेन्टेड हुँ, म त मास्टर डिग्री गरेको छु, म त डाक्टर हो, डजन्ट म्याटर। किनभने चाहिँ त्यो फिल्ड नै अर्कै छ। त्यो फिल्ड भनेको जबसम्म आफ्नो आफूलाई परिपक्व पारिन्न 1 महिनाभित्र, तबसम्म आफ्नो आफूमा त्यो कन्फिडेन्स आउन्न रिप्रेजेन्ट गर्न। किनभने चाहिँ हामी एउटा मान्छेको अगाडि रिप्रेजेन्ट गर्न गइरहेको छैनौँ र हामी त्यहाँ रिप्रेजेन्ट गर्न आफ्नो नेपालगञ्जलाई मात्र, इन्टायर नेपाललाई रिप्रेजेन्ट गर्न गइरहेको छैनौँ। इन्टायर नेपाललाई रिप्रेजेन्ट गर्नको लागि त you should have something special, then only you can represent yourself. Because if you have confidence, if you have guts, if you are not perfect, then why not? तपाईँ पनि हुन सक्नुहुन्छ।
म जत्तिको मान्छे जानु छ कि खाने।
Yeah, also we do have our friends, some like हाम्रो कलिगहरू हुनुहुन्थ्यो, लाइक म त्यो चाहिँ हल्का it may be sound हल्का रेसिजम, बट थिए, तर उनीहरू अझै तपाईँको ट्रेनिङमा ढिलो आउनुभएको थियो। लाइक 1 महिनाको ट्रेनिङमा उहाँले को के आफ्नो पर्सनल प्रब्लमले गर्दाखेरि 1 विक जतिको उहाँको ग्याप भएको थियो। अनि ऊ आउनुभयो, लाइक उहाँले आएर एकदम राम्रो गर्नुभयो। इभन जजेसले पनि, हाम्रो जो ट्रेनिङ हुनुहुन्थ्यो तामाङा, प्रशान्त ताम्राकारले पनि he really appreciate that man कि you doing so good के, लाइक उहाँको फिजिकल अपियरेन्सकै कुरा गर्नुभयो भने, he like you are so good, he talk so good, like each and everything he give, like we also feel हल्का कि it's feel so good के। It's not about only यो फिजिकल होइन, लाइक there is the जस्तै त्यहाँ पनि नर्मल कहिले एउटा फिजिकल राउन्ड भन्ने पनि हुन्छ। अब यो एउटा युथ भनिसकेपछि त युथ त अभियसली अब जो मान्छे शरीरबाट तन्दुरुस्ती हुन्छ, त्यो मान्छे दिमागबाट पनि तन्दुरुस्ती हुन्छ। It's for your own benefit. म सबैलाई चाहिँ यो भन्दैन कि तपाईँ यस्तो नै हुनु, you should work on yourself. त्यो तपाईँकोमा कमी हो जो मान्छेले सुरुमा नोटिस गर्ने भने first impression is last impression. Even तपाईँले आफूलाई देखाउनु भनेको तपाईँले मान्छेले पहिलो सुरु जज बाई इट्स कभर हुन्छ, तैपनि आजभोलिको जेनेरेसन सोसाइटीमा this thing matter.
First माइन्डसेटमा हिन्ड गर्न सक्छ। जस्तो यो अब हुँदै गरेको जस्तो एउटा बेसिक हाइट यो क्राइटेरिया भयो, त्यो बाहेकको नेपालगञ्ज अडिसनमा प्रोसिड्योर के के हुन्छ छोटोमा? प्रोसिड्योर जस्तो पार्टिसिपेट फर्म फिलअप भयो, then after close क्याम्पमा लिएर जानु चाहिँ के हुन्छ खासमा? जस्तो अब जानेहरूलाई चाहिँ उनीहरूलाई ताकि त्यो क्लियर होस्, होइन, उनीहरू कन्फ्युजन नहोस्।
त्यो छ बेसिकली अब
सबैको जुन यहाँको पार्टमा त है।
अब रिजनल डाइरेक्टर हुन्छ। अब फर्स्ट अफ अल त्यो रिजनल डाइरेक्टरसँग कुरा हुन्छ, कन्टेस्टमा पुग्छ, के कस्तो छ, के कसो छ। अनि फर्म त I guess form हुन्छ त अफलाइन, अनलाइनको लागि फर्म मात्र हुन्छ फिलअप गर्नलाई। अनि अफलाइन पुरा गर्दा अब तपाईँले आफ्नो नाम टिपाउने हो, अनि जाने हो बिहानैमा। अब त्यहाँ इन्ट्रोडक्सन राउन्ड हुन्छ। अब खासमा इन्ट्रोडक्सन भयो, त्यहाँ हेर्छन् तपाईँहरूलाई, तपाईँको बोलीले, तपाईँको इन्ट्रोडक्सनले कि this guy deserves to be there or not. अब तपाईँ अब सपोज अब फिजिकल भइगयो, अब फिजिकल तपाईँको टेस्ट गर्छ यिनीहरू, पुसअप्स, अल the पुलअप्सहरू, वकिङ हेर्छ, वकिङ हेर्छ कि क्यापेसिटी छ कि नै, यसलाई अलि अपग्रेड गर्नलाई कति टाइम लाग्छ, 1 महिना इनफ छ कि नै ट्रेनिङको लागि, त्यही हो। अब तपाईँको अब 1 महिना त्यहाँ बस्छ। अब तिमी अब यहाँ नेपालगञ्जमा तिम्रो बिजनेस छ, तिम्रो जब छ, तिमीले छोडेर गर्न सक्छौ कि नै?
त्यहाँ गर्छु कि इन्भेस्ट गर्न सक्छु कि आफ्नो टाइम, त्यही हो मेन। अब तपाईँको पर्सनालिटी, क्यारेक्टर मेन प्रायोरिटी हाम्रो खासमा क्यारेक्टर हो। त्यस्तो इन्टरनेसनल ठाउँ हो, अब बाहिर देशमा गएर रिप्रेजेन्ट गर्ने हो, क्यारेक्टर खासमा हुनुपर्छ, क्यारेक्टर।
मतलब एकदम सरल भाषामा भन्दाखेरि एउटा फर्म फिलअप गर्ने, भेन्यू तोकिया छ, भेन्यूमा जाने, सेलेक्सन कमिटी छ, त्यसले सर्टेन चिजहरू टेस्ट गर्छ भन्नाले अब बेसिक क्राइटेरिया त हुनाले भएर त्यो बाहेक अरू पनि सर्टेन कुराहरू टेस्ट हुन्छ। त्यस पछाडि चाहिँ उहाँलाई क्लोज क्याम्पमा राख्छ अनि बल्ल यहाँबाट सेलेक्सन भएर अनि काठमाडौँ लिएर।
यस।
यही हो भने if त्यही
मेन हाम्रो त्यही हुन्छ। अब सपोज अब हामी नेपाल रिप्रेजेन्ट गर्ने, त्यो क्यारेक्टर हुनु पर्यो, पर्सनालिटी हुनु पर्यो, कहाँ के के बोल्नुपर्छ, कहाँ के बोल्नु पर्दैन। तिमी 50 जनाको अगाडि एकजना स्ट्यान्डर्ड हुन अरा हुनु पऱ्यो, क्यापेसिटी हुनु पऱ्यो, त्यही हो खासमा। फिजिकल नै हुँदैन, 50-50 हुन्छ तपाईँको। क्यारेक्टर पर्सनालिटी पनि हुनुपर्छ, त्यो पनि इम्पोर्टेन्ट हो। I guess physical capacity भन्दा पनि तपाईँको क्यारेक्टर राम्रो हुनु पऱ्यो, पर्सनालिटी राम्रो हुनु पऱ्यो, that's all that matters.
हो। ए यस्तै सिमिलर आयो, तपाईँले केही दुई शब्द भनिदिनुहुन्छ यसमा?
यसमा भन्नुपर्दा त अब त्यही नै हो दाइ, अब तपाईँले सोधेको क्वेसनको हिसाबले त्यही हो, आफ्नो क्यारेक्टर हुनुपर्छ। यो कुरा मैले पहिले पनि मेन्सन गरिसकेको छु। Like it's not all about your physical ugly, obviously, like the way, like there is lot of thing, gentleness, what exactly man should be like के।
ओके, अब मैले सोध्ने मोटामोटी केही छ त्यस्तो छुटपुट मैले सोध्न बिर्सेको, भन्न मन लागेको अथवा केही यो केही अथवा यो पेजेन्टलाई लिएर अथवा केही?
पेजेन्टलाई लिएर मैले अलिकति कुरा राख्छु। अब 19 जुलाईमा भइरहेछ हाम्रो अडिसन नेपालगञ्ज सोल्टी होटलमा। सबैले अनुरोध गर्न चाहन्छु, जति पनि यङ्गेस्टर हुनुहुन्छ, 11 12 पढ्दै हुनुहुन्छ अनि 11 12 पढ्दै गर्नुभएका यहाँ नेपालगञ्जमा भइरहेछ, बाँके, बर्दिया, सुर्खेत लगायत कैलाली, कञ्चनपुर, धनगढीमा त हुने नै वाला छ। तपाईँहरू नजिकको डेस्टिनेसनमा हुनुहुन्छ भनेपछि एकचोटि चाहिँ आफ्नो करियरलाई यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ कि मोडलिङ फिल्डलाई मैले एउटा राम्रो प्रोफेसन बनाएर अगाडि लैजान्छु भनेपछि तपाईँहरू आउनुहोस्। आफ्नो पर्सनल डेभलपमेन्टलाई, आफ्नो ग्रुमिङलाई, आफ्नो कम्युनिकेसन स्किललाई र आफ्नो सोसियल रेस्पोन्सिबिलिटीलाई राम्रो बनाउन चाहनुहुन्छ भनेपछि एकचोटि अडिसन दिन आउनुहोस्। 19 जुलाईमा यही नेपालगञ्ज सोल्टी होटलमा भइरहेछ। हामी सबै तपाईँको साथमा हुनेछौँ र आउँदो 2025 मिस्टर नेपाललाई हेर्न चाहन्छौँ हामी नेपालगञ्जबाट। यसपालिको मिस्टर नेपाल नेपालगञ्जबाट हुनुपर्छ। त्यसैले guys, hope you will be there and we will be waiting for you, all of you. Thank you. र म दुई शब्द भन्छु है सानो। यो नेपाल नेक्स्ट मोडेल भन्ने यो चाहिँ सानो सो होइन है तपाईँहरू।
फेरि
ल, नेपाल नेक्स्ट मोडेल भन्ने सानो सो होइन, मिस नेपाल भनेर हामी सुनिरहेछौँ, लाइक सेम लेभलको हो। नेपालको one of the top and one of the best beauty pageant भनेर चिनिने नेक्स्ट मोडेल भनेर जुन चाहिँ हामी पनि त्यही यहाँको फाइनलिस्ट भएर आएछौँ। त्यसैले यो चाहिँ तपाईँहरूको लागि ग्रान्ड अपर्च्युनिटी हो। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भनेपछि मोडलिङ फिल्डमा प्लिज, त्यसैले तपाईँहरूलाई फेरि मैले अनुरोध गरेँ, एकचोटि चाहिँ अडिसन दिनुहोस्, ट्राई गर्नुहोस्, आफ्नो आफूलाई चिन्नुहोस् र रिप्रेजेन्ट गर्नुहोस्। Thank you.
ल, केही छ? ऊ गर्नु न, केटा सिङ्गल हो कि मिङ्गल हो सोध्नु न।
हल्का एटमोस्ट एप त
अलि स्ल्याङ
चाहिँ हल्का सिरियसै छ है।
फेरि म त्यो क्याटेगोरीमा अलि पर्दैन अनि।
ठिक।